सरकारले अघिल्ला आफ्ना यो सरकार बन्नुभन्दा अगाडिको परिवेशमा आफ्ना अभिव्यक्तिहरूमा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर उहाँहरू आफैले भन्नुभएको छ। अहिलेको सिटिङ मिनिस्टर तीनजनाले यो विषयमा आफ्नो स्पष्ट मत योभन्दा अगाडि राखिसक्नु भएको छ। अहिले सरकार बनिसकेपछि पनि यो विषयमा मत राखिसक्नु भएको छ। कहाँसम्म प्रतिशोध भयो त? प्रतिशोध कहाँसम्म भयो जस्तो लाग्छ? त्यो भएको हदसम्म चाहिँ सरकारले त्यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो मत हो। हामीले त्यो विषय सरकारसँग राख्दै आइरहेका छौँ। प्रधानमन्त्रीले पनि
हामीले पटक पटक नेपाल सरकारसँग हुने औपचारिक अनौपचारिक बैठकहरूमा सधैँ हाम्रो पार्टी सभापति रवि लामिछानेको विषयमा उहाँहरू जो आज सरकारमा हुनुहुन्छ उहाँहरूले सरकार बाहिर रहँदा राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू आफैले भनेको विषयमा सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्नु पर्यो र जुन हदसम्म राजनीतिक प्रतिशोध भएको त्यो हदसम्म सरकारबाट नै गरिएको भएर त्यो हदसम्म सरकारले करेक्टिभ मेजर्स पनि ल्याउँ भन्ने कुरालाई हामीले सधैँ उठाइराखेका छौँ।
प्रतिशोध लाग्थ्यो अनि अहिले चाहिँ प्रतिशोध लाग्छ कि लाग्दैन त भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुपर्छ नि त। त्यो विषयमा हामी स्पष्ट छौँ। हामीले पटक पटक कुरा राखिरहेका छौँ र जहाँसम्म उहाँलाई प्रतिशोध लाग्छ यो एकदम पातलो चाहिँ घेरा हुन्छ, एकदम पातलो घेरा हुन्छ। राजनीतिक प्रतिशोध भनेको अब कानुनी दृष्टिले त्यो विषय के हो भन्ने कुरा भन्नको लागि एकदमै पातलो घेरा हुन्छ। त्यसलाई चाहिँ मलाई लाग्छ सरकारले कुन विधिद्वारा अब त्यसलाई सच्याउने हो, सच्याउनेतिर चाहिँ सरकार लाग्नुपर्छ भन्ने लाग्छ।
अब राजनीतिक दलहरू चुनावमा होमिसकेका छन्, जनताहरू चुनावका लागि तयार भइसकेका छन्। 8 लाखभन्दा बढी जनताले चाहिँ नि अहिले युवाहरूले तपाईँको चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराइसके।
नेपाल बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने विषय अथवा चाहिँ गैर जिल्लामा रहेका व्यक्तिहरूले पनि भोट हाल्न पाउने विषयमा गम्भीरतापूर्वक सरकारले लिनुपर्ने र सकेसम्म यही निर्वाचनलाई नै केन्द्रित गरेर त्यो वातावरण बनाउन पनि हामीले आह्वान गर्यौँ।
शहीद परिवार एकदमै प्राथमिकतामा छ सरकारको, घाइतेहरू पनि प्राथमिकतामा हुनुहुन्छ र खास गरेर जेनजीहरूले उठाएको मागको सन्दर्भमा र उहाँहरूले अहिले पछिल्ला सन्दर्भमा जे जस्ता कुराहरू ल्याउनु भएको छ त्यो कुराहरूमा पनि सरकारले आवश्यक गृह कार्य गरेर अगाडि बढ्छ। त्यो रूपमा चाहिँ हामी दृढ छौँ, त्यही रूपमा अगाडि बढ्छौँ। अहिलेलाई मैले धन्यवाद भने, पछि कुरा गरौँला बाँकी।
प्रमुखहरू र निर्वाचन आयोगका पदाधिकारीहरूसहित को बैठक आगामी निर्वाचनका सम्बन्धमा बैठक बोलाएको थियो। त्यसमा हाम्रो तर्फबाट सोबिता गौतमजी र मेरो सहभागिता रह्यो र मूल रूपमा सुरुमा सरकारको तर्फबाट आयोगको तर्फबाट निर्वाचनका तयारीहरूको बारे ब्रिफिङ भयो। त्यसपछि राजनैतिक दल आफ्नो दलका तर्फबाट आफ्ना आफ्ना कुराहरू राख्यौँ र हाम्रो तर्फबाट मूल रूपमा हामीले सुरुदेखि नै यो सरकारलाई समर्थन गरेको, मूल रूपमा निर्वाचन गर्ने कार्यभारको हिसाबमा हामीले सुरुदेखि नै समर्थन गरेको र हाम्रो आफ्नो तयारी पनि आन्तरिक रूपमा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होमिसकेको कुरा जानकारी गरायौँ। साथसाथै जुन अलिकति संशय भएरै चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरू विभिन्न ढङ्गले प्रकट भएका कुरामा हामीले नेपाल सरकारको ध्यानाकर्षण पनि गरायौँ। साथै नेपाल बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने विषय अथवा चाहिँ गैर जिल्लामा रहेका व्यक्तिहरूले पनि भोट हाल्न पाउने विषयमा गम्भीरतापूर्वक सरकारले लिनुपर्ने र सकेसम्म यही निर्वाचनलाई नै केन्द्रित गरेर त्यो वातावरण बनाउन पनि हामीले आह्वान गर्यौँ।
जस्तो तपाईँहरूले अडान लिँदै आउनु भएको थियो नि, यो सरकारलाई समर्थन हाम्रो छ तर निशर्त होइन, अनन्तकालका लागि होइन भन्ने किसिमको, र त्यसमा पनि विशेष गरेर नलुकाएर कुरा गर्ने हो भने रवि लामिछानेको मुद्दामा नयाँ सिराबाट अनुसन्धान हुनुपर्छ भन्ने माग तपाईँहरूको थियो। त्यो अडान दोहोऱ्याउनु भयो कि अब त्यो भन्दा पनि चुनाव केन्द्रित तयारीमा चाहिँ हामी लाग्ने हो भन्ने कुरातिर अग्रसर हुनुभयो कि चाहिँ हो?
हामीले जति बेला शर्तसहितको समर्थन भन्यौँ त्यो शर्तसहितको समर्थन चुनावको म्यान्डेटको अर्थमा मूल रूपमा भनेका थियौँ। त्यसमा हाम्रा दस्तावेजहरू यहाँहरूले हेर्नुभयो भने पनि यो सरकारको मूल दायित्व म्यान्डेट निर्वाचन गराउनु हो। त्यसपछि सुशासनका एजेन्डामा, जेनजीका एजेन्डामा पनि केही कामहरू गर्नुपर्छ। त्यो अर्थमा हामीले शर्तसहितका सहित समर्थन भनेका हौँ। तर हालाकि हामीले पटक पटक नेपाल सरकारसँग हुने औपचारिक अनौपचारिक बैठकहरूमा सधैँ हाम्रो पार्टी सभापति रवि लामिछानेको विषयमा उहाँहरू जो आज सरकारमा हुनुहुन्छ उहाँहरूले सरकार बाहिर रहँदा राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू आफैले भनेको विषयमा सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्नु पर्यो र जुन हदसम्म राजनीतिक प्रतिशोध भएको त्यो हदसम्म सरकारबाट नै गरिएको भएर त्यो हदसम्म सरकारले करेक्टिभ मेजर्स पनि ल्याउँ भन्ने कुरालाई हामीले सधैँ उठाइराखेका छौँ।
फेरि उठाउनुभयो। सोहितजी, विश्वस्त हुन सक्ने अवस्था छ? तपाईँ हिँड्नै पर्दैन।
होइन, उहाँलाई स्पेसल बनाइदिएको।
के अरे, विश्वस्त जस्तो चुनाव गराउन हामी प्रतिबद्ध छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएछ, सुरक्षा निकायले आफ्नो ब्रिफिङ गर्यो, विश्वस्त हुने आधार चाहिँ बन्यो कि लागिरहेको?
अब अहिलेको परिवेशमा मलाई लाग्छ पछिल्लो राजनीतिक अवस्था जे बन्यो, तत्कालीन त्यो घटनाबाट जुन सरकार बन्यो, यो संविधानको हिसाबले अलिकति ट्र्याक बाहिर गएर बनेको सरकार हो। यसमा अब हामी सबैजनाले स्वीकारेकै विषय छ। तर अब संविधानभन्दा ट्र्याक बाहिर गएको विषयलाई ट्र्याकमा ल्याउने विषय चाहिँ के हो त? जे भयो त्यो भइसके पछाडि अब समाजलाई थितिमा लिएर आउने, शान्तिमा लिएर आउने, समाजलाई प्रगतितर्फ लैजाने बाटो के हो त भन्नेतर्फ सबैले सोच्न जरुरी छ। र त्यो सोच्दै गर्दाखेरि चाहिँ अबको निकास भनेको सबैलाई समाजलाई मत्थर पारेर अब समाजमा भएका यी भएका वातावरणहरू छन्, यी सबै कुरालाई मत्थर पारेर समाजमा फेरि विधिको शासन कायम गर्ने एउटा उपाय भनेको चाहिँ निर्वाचन नै हो। निर्वाचनबाट आएको सरकार चाहिँ वैधानिक हुन्छ र वैधानिक सरकारले जब समाजलाई सही ढङ्गले चलाउन थाल्छ त्यसपछि कानुनी शासन छ भन्ने कुरा सबैले अनुभूति गर्न सक्छन् भनेर नै हामीले निर्वाचन गराउनुपर्छ भन्ने कुरामा जोड दिइराखेका छौँ। र मलाई लाग्छ समाजमा भएका हरेक दल हुन् अथवा व्यक्ति हुन्, सबैले अबको निर्वाचन चाहिँ भयरहित ढङ्गले गराउनको लागि भूमिका खेल्नुपर्छ। समाजमा निर्वाचन भयो र वैधानिक सरकार आयो भनेदेखि तपाईँ हाम्रो समाज बन्ने हो। यदि निर्वाचन हुन सकेन भनेदेखि फेरि त्यसको कन्सिक्वेन्सेस पनि हामीले नै भोग्नुपर्छ। यही समाजको हामी अङ्ग हौँ, हामीले नै भोग्नुपर्छ। त्यसकारणले निर्वाचन चाहिँ भयरहित ढङ्गले गराउनुपर्छ भन्ने कुरामा हाम्रो जोड छ।
भनेको विश्वस्त हुने वातावरण बन्यो।
त्यो सबैले बनाउनुपर्छ। अहिले अब सुरक्षा संयन्त्रले पनि आफ्नो ब्रिफिङ दिएको छ, दलहरूले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, समाज पनि एक हिसाबले निर्वाचनको लागि तयार हुँदै गएको जस्तो अवस्था चाहिँ छ। त्यो वातावरण बन्दै बन्दै जाने क्रममा छ। मलाई लाग्छ निर्वाचन चाहिँ अब समयमा सम्पन्न गर्नको लागि सबै हिसाबले तयार हुँदै गएको अवस्था चाहिँ छ, बन्दैछ।
हुन्छ, हस् हस्, धन्यवाद।
तपाईँहरूको त्यो जुन रूपमा प्रधानमन्त्रीसँग अब यो पटक पटक बेमती छ जस्तो प्रधानमन्त्रीले बोलेको विषयलाई लिएर होइन, उहाँले जुन रूपमा चाहिँ मिडियाहरूमा रवि लामिछानेलाई प्रतिशोध भएको हो भनिरहनु भएको थियो, यो विषयमा तपाईँले छलफल गर्नु भएको छ कि नै प्रधानमन्त्रीसँग?
हामीले पटक पटक यो विषयमा सरकारसँग औपचारिक अनौपचारिक बैठकहरूमा सरकारले अघिल्ला आफ्ना यो सरकार बन्नुभन्दा अगाडिको परिवेशमा आफ्ना अभिव्यक्तिहरूमा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर उहाँहरू आफैले भन्नुभएको छ। अहिलेको सिटिङ मिनिस्टर तीनजनाले यो विषयमा आफ्नो स्पष्ट मत योभन्दा अगाडि राखिसक्नु भएको छ। अहिले सरकार बनिसकेपछि पनि यो विषयमा मत राखिसक्नु भएको छ। कहाँसम्म प्रतिशोध भयो त? प्रतिशोध कहाँसम्म भयो जस्तो लाग्छ? त्यो भएको हदसम्म चाहिँ सरकारले त्यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो मत हो। हामीले त्यो विषय सरकारसँग राख्दै आइरहेका छौँ। प्रधानमन्त्रीले पनि यो विषयलाई पहिला भनिसक्नु भएको छ। पहिला चाहिँ प्रतिशोध लाग्थ्यो अनि अहिले चाहिँ प्रतिशोध लाग्छ कि लाग्दैन त भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुपर्छ नि त। त्यो विषयमा हामी स्पष्ट छौँ, हामीले पटक पटक कुरा राखिरहेका छौँ र जहाँसम्म उहाँलाई प्रतिशोध लाग्छ यो एकदम पातलो चाहिँ घेरा हुन्छ, एकदम पातलो घेरा हुन्छ। राजनीतिक प्रतिशोध भनेको अब कानुनी दृष्टिले त्यो विषय के हो भन्ने कुरा भन्नको लागि एकदमै पातलो घेरा हुन्छ। त्यसलाई चाहिँ मलाई लाग्छ सरकारले कुन विधिद्वारा अब त्यसलाई सच्याउने हो, सच्याउनेतिर चाहिँ सरकार लाग्नुपर्छ भन्ने लाग्छ। हस् हस्, thank you, thank you.
फागुन 21 गतेको लागि तोकिएको निर्वाचनको सन्दर्भमा आज सरकार, प्रमुख राजनीतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरू बीचको आजको बैठक छलफल एकदमै महत्त्वपूर्ण रह्यो र उपलब्धिपूर्ण रह्यो। खास गरेर योभन्दा अगाडिका बैठकहरू द्विपक्षीय हुन्थे, त्रिपक्षीय हुन्थे, तर निर्वाचनमा भाग लिने, निर्वाचन गर्ने, गराउने सबै पक्षबीच एकै थलोमा सबै किसिमका प्रश्न पनि त्यहीँ आए र सबै खालको प्रश्नको जवाब पनि त्यहीँ एकै ठाउँमा आएको कारणले गर्दाखेरि यो प्रश्न गर्ने पनि र उत्तर दिने पनि अथवा समीक्षा गर्ने, सुझाव दिने, सुझाव लिने सबै कुराहरू यो चारवटा पक्ष, सरकार, राजनैतिक दल, निर्वाचन आयोग र सुरक्षा, सबै सुरक्षा निकायका प्रमुखहरू बीचको छलफल चाहिँ यो हिसाबले एकदमै महत्त्वपूर्ण रह्यो। र यो छलफल पछाडि अब निर्वाचनमा जाने बाटो अझ बलियो बनेको, निर्वाचन अझै बढी सुनिश्चित भएको र निर्वाचन अझै भयरहित, निष्पक्ष र धाँधली रहित स्वतन्त्रपूर्वक हुने कुराहरूको चाहिँ नि एसुरेन्स चाहिँ नि बढेको आजको चाहिँ नि यो बैठकबाट चाहिँ नि महसुस भएको छ।
जस्तो मन्त्रीज्यू, योभन्दा पहिला दलहरूले पनि सुरक्षा थ्रेटको कुरा गरिरहेका थिए। 4 दिन अगाडि सायद तपाईँहरूले नै, सरकारले नै सुरक्षा निकायहरूले जे खालको ब्रिफिङ गरेका थिए, त्योभन्दा अतिरिक्त सुरक्षा थ्रेटहरू के के रहेछ, आज चाहिँ तपाईँले के के ब्रिफिङ भयो? सो यो छ सुरक्षा थ्रेट, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो समस्या भन्ने त्यो चाहिँ के के ब्रिफिङ?
होइन, अब यसमा सरकारकै तर्फबाट खास गरेर सुरक्षाको चाहिँ कार्ययोजना नै, संयुक्त सुरक्षाको कार्ययोजना नै तयार गरिसकेको अवस्था छ, रणनीति तयार गरिसकेको अवस्था छ र त्यो कार्यान्वयनमा अगाडि बढिरहेको अवस्था छ।
र यसमा केन्द्रित रहेर खास गरेर सुरक्षाका चुनौतीहरू के छन्, त्यसलाई कसरी सामना गर्ने, कसरी अगाडि बढ्ने, राजनीतिक दलहरूले देखेको चुनौती कस्तो छ, सुरक्षा निकायले देखेको चुनौती कस्तो छ, निर्वाचन आयोग कस्तो होस् भन्ने चाहन्छ, यी लगायतका विषयमा अलि बढी तपाईँले भने जस्तै सुरक्षामै केन्द्रित रहेर पनि आज छलफल भयो। र त्यो छलफल भइराख्दाखेरि चाहिँ जति पनि अब खास गरेर अब चुनावमा भाग नलिने राजनीतिक दलहरूकोबाट पनि चुनौती हुन सक्छ, विभिन्न आपराधिक तत्त्वहरू हुन सक्छन्, विगतमा झैँ अरू विभिन्न गतिविधिहरूबाट पनि हुन सक्छन्।
कस्ता रहेछन् त?
अब चुनाव प्रचार प्रसारकै क्रममा राजनीतिक दलहरू बीचमा पनि अस्वस्थ प्रतिस्पर्धा हुन सक्छ, त्यसले पनि एक खालको मुठभेड निम्त्याउन सक्छ। योभन्दा विगतका चुनावहरूमा जे जस्ता खालका चुनौतीहरू थिए ती चुनौतीहरू पनि हुन सक्छन्। र त्यो बाहेक अहिले समय अनुसार अब जस्तो अहिले साइबर थ्रेटका कुराहरू छन्, फेक न्युजका कुराहरू छन्, मिसइन्फर्मेसन डिसइन्फर्मेसनले निम्त्याउन सक्ने तनावका कुराहरू छन्, यी सबै चुनौतीहरूको विषयमा पनि आज खुलेर कुरा भएको छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा यी सबै प्रश्नको जवाब हाम्रो सुरक्षा निकायका प्रमुखहरूले दिनुभएको छ कि उहाँहरूले के भन्नुभएको छ भने सुरक्षा निकाय फागुन 21 मा हुने चुनाव गराउनको लागि, सुरक्षा दिनको लागि तयार छ भनेर उहाँहरूले हामी सबैलाई स्पष्ट रूपमा भन्नुभएको छ। निर्वाचन आयोगले हामी त धेरै अगाडि बढी नै सकेका छौँ, निर्वाचन गर्न कमिटेड छौँ भनेर स्पष्ट रूपमा भनिसक्नु भएको छ। सरकारको तर्फबाट निर्वाचन गर्नलाई चाहिने सम्पूर्ण वातावरण मिलाउने कुराहरूमा सरकारले मिलाउँछ भनेर हामीले भनेका छौँ। आएका सबै राजनीतिक दलहरूले अब चुनावमा अगाडि बढ्ने हो भन्नुभएको छ। अब एका दुई राजनीतिक दलहरूले सुरक्षाको वातावरण अझै चुस्त दुरुस्त बनाउनुहोस् है भन्नुभएको छ, जुन कुरा ठिकै पनि हो र त्यो वातावरण त अझै झन् बनाउँदै जानुपर्छ। त्यो कुरामा सरकारले आश्वस्त पार्ने काम गरेको छ।
तपाईँले एउटा भन्नुभयो, म ठ्याक्कै त्यही दल भनिहाल्छु। नेकपा एमाले स्थान हक तोकेर जाँदाखेरि पनि चुनाव नबन्ने वातावरण बन्न सक्छ। अर्को जसरी अस्ति बाह्र कता घटना घट्यो त्यस्ता घटनालाई पनि चुनावमा जान नसकिने भन्ने खालको कुराहरू भित्र राख्यो रे एमाले। त्यसमा चाहिँ सरकार अब के गर्छ?
होइन, अहिले तपाईँहरूले नै देखिराख्नु भएको छ नि, राजनीतिक दलहरूले ओडादेखि गाउँ हुँदै प्रदेशदेखि तपाईँको जिल्ला हुँदै केन्द्रसम्म जति दर्जनौँ, अझ दर्जनभन्दा पनि धेरै बढी भन्नुहोस् न, सयौँ सभाहरू भए, कहीँ पनि सुरक्षाको चाहिँ नि हिसाबले चाहिँ तनाव त भएन। बाराको सिमरामा एउटा घटना भयो, त्यो घटनालाई पनि सरकारले बडो संवेदनशील रूपमा लिएर सुरक्षा चाँजो पाँचो मिलाएर त्यसलाई सरकारले व्यवस्थापन गर्यो, गृह मन्त्रालयले, गृहमन्त्रीज्यूले, सुरक्षा निकायले गर्यो। त्यस हिसाबले गर्दाखेरि अहिले पनि राजनीतिक दलहरू सन्देश सभा भन्दै गाउँ गाउँ जिल्ला जिल्ला सभाहरू गरिरहेका छन्, राजनीतिक गतिविधि भइरहेको छ। कतिपय ठाउँहरूमा त अब उम्मेदवारहरू नै, सम्भावित उम्मेदवारहरू भोट माग्न जान थालिसकेको अवस्था छ, गाउँ गाउँ पसिसकेको, टोल पसिसकेको, आफ्नो निर्वाचन क्षेत्रमा गइसकेको अवस्था छ। कतिपय दलहरूले समानुपातिक उम्मेदवारको लागि नामावली सङ्कलन गरेर प्रक्रिया प्रारम्भ गरिसकेको अवस्था छ र विभिन्न राजनीतिक दलहरू भित्रभित्रै बैठक गरेर अब कसलाई उम्मेदवार बनाउने, कसरी जाने, के गर्ने, कसरी भोट माग्न जाने, कसरी समुदायसम्म पुग्ने, जनतासम्म पुग्ने, जनतालाई चाहिँ कम्युनिकेट गर्ने भन्ने हिसाबमा राजनीतिक दलहरू हामीलाई त त्यो लागिरहेको छ, सम्भवतः तपाईँहरूलाई पनि लागिरहेको छ। त्यसैले यहाँहरूलाई के निवेदन गरौँ भनेदेखि पछिल्लो समयमा सरकारले जुन खालको वातावरण तयार गर्ने कुरा छ, संवादको निरन्तरता दिइरहेको छ। अब राजनीतिक दलहरू चुनावमा होमिसकेका छन्, जनताहरू चुनावका लागि तयार भइसकेका छन्। 8 लाखभन्दा बढी जनताले चाहिँ नि अहिले युवाहरूले तपाईँको चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराइसके भनेपछि जनता त तयार भइसकेका छन्, राजनीतिक दल तयार भइसकेका छन्, तपाईँहरू तयार हुनुहुन्छ भनेपछि अब चुनावको वातावरण बनाउने, हामी त्यसमा अगाडि बढ्ने भयौँ, होइन?
एमाले अध्यक्षको स्थान हकको कुरा,
एमाले अध्यक्ष ओलीको स्थान हक घट्छ।
मन्त्रीज्यू, एउटा कुरा, एउटा प्रश्न, जस्तो तपाईँ मिठो ढङ्गले प्रस्तुति दिनुभयो, जानकारी दिनुभयो, तर के छ भने म भर्खरै माइतीघर मण्डलागढबाट नै यहाँ सिधा आउँदैछु।
स्थान हक एमाले अध्यक्षको।
घाइतेहरूले 15 दिनको अल्टिमेटम दिएर त्यहाँ धरनामा बस्न सुरु गरेको आज 2 हप्ता पुग्न लाग्दैछ होइन। अब जुन त्यो अब नेताहरूलाई चाहिँ कसैले हत्या गर्ने धम्की दिएका पत्र सार्वजनिक भए भन्ने किसिमका घटनाहरू पनि अथवा समाचारहरू पनि सञ्चार माध्यममा आएका छन्, तपाईँले पक्कै पनि हेर्नु भएको छ। विशेष गरी जेनजीसँगको सम्झौताको सन्दर्भ र ती घाइतेहरूका मागका सन्दर्भमा सरकारले अलिकति स्पिड बढाउन नसकेको हो कि भन्ने प्रश्न छ।
मन्जु, यसमा एउटा थपिहालेँ मन्जु।
तपाईँले यसमा भने तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मुख्य गरेर जेनजी आन्दोलनकै जगमा बनेको यो सरकार भएकोले शहीद परिवारलाई, घाइतेहरूलाई व्यवस्था त गर्नै मिल्दैन, गर्नै सकिँदैन। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू यो कुरामा स्पष्ट तपाईँहरूलाई उहाँको तर्फबाट भन्न चाहन्छु, सम्माननीयज्यू स्पष्ट हुनुहुन्छ कि शहीद परिवार एकदमै प्राथमिकतामा छ सरकारको, घाइतेहरू पनि प्राथमिकतामा हुनुहुन्छ र खास गरेर जेनजीहरूले उठाएको मागको सन्दर्भमा र उहाँहरूले अहिले पछिल्ला सन्दर्भमा जे जस्ता कुराहरू ल्याउनु भएको छ त्यो कुराहरूमा पनि सरकारले आवश्यक गृह कार्य गरेर अगाडि बढ्छ। त्यो रूपमा चाहिँ हामी दृढ छौँ, त्यही रूपमा अगाडि बढ्छौँ।
ओलीको एकतामा ओलीको एकतामा।
अहिलेलाई मैले धन्यवाद भने, पछि कुरा गरौँला बाँकी।